र माया गुरुङलाई धेरै धेरै धन्यवाद।
यो मैसँग बस्छ तर मै दाजुभाइ नै भेट हुँदैन क्या हाम्रो कोही कोही बेला। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ हामी कहाँ लाग्दैछौँ भने आज हाम्रो गुरुङको, हाम्रो जेस गुरुङ भन्नाले हाम्रो घरको कुल पूजा छ। त्यही भएर हामी दुईजना चाहिँ दाजुभाइ चाहिँ हामी कुल पूजाको लागि जाँदैछौँ। अनि मायाहरू चाहिँ आज आउन पाएन, किन आउन पाएन भने हो मैले हजुरहरूलाई भनिसकेको छु, बिरामी छ अनय, त्यही भएर ऊ आउन पाएको छैन। अनि हामी दुईजना दाजुभाइ चाहिँ आज हामी कुल पूजाको लागि चाहिँ जाँदैछौँ। अनि यहाँ बाटोमा चाहिँ यहाँ हल्का काम परेर चाहिँ यहाँ आधी बाटो बेलबारी आइपुगेको छौँ अहिले। बेलबारीबाट हाम्रो पूजा गर्ने ठाउँ चाहिँ जदा। अब हाम्रो के के हुन्छ, कसो हुन्छ, कसरी पूजा गर्छौँ भनेर पुरै चाहिँ देखाउन मिल्दैन हामीले देउताहरू चाहिँ, तर हामी जस तपाईँलाई जे जे हुन्छ आज हामी दुई दाजुभाइ मिलेर देखाउँछौँ कुल पूजामा। अनि हजुरहरूले भन्दै हुनुहुन्थ्यो किन चाहिँ तपाईँहरूले भाइलाई निकाल्नुहुन्न भनेर, किन देवरलाई आउनु। मेरो भाइ चाहिँ के हो भने बिहानको 6 बजे स्कुल जान्छ, 6 बजे स्कुल जान्छ अनि बेलुका 6-7 बजे आउँछ, हेर्नु है। अनि सबभन्दा सुरुमा चाहिँ के कुरा हो भने अनि मेरो भाइ चाहिँ क्यामेरामा आउन मान्दैन है। उसलाई चाहिँ के जस कोही कोहीको हेबिट हुन्छ नि त, क्यामेरामा म आउँदिनँ, मलाई प्लिज नल्याउनु, अहिले म आउँदिनँ भन्ने कुरो हुन्छ। कोही कोही बेला यस्तै कार्यक्रम भएको बेला, यस्तो के के भएको बेला चाहिँ आउँछ ऊ, नआउने होइन, तर उसलाई क्यामेरामा फेस गरिराख्न चाहिँ उसलाई चाहिँ मन पर्दैन। त्यही भएर पनि हामीले नलिएको। अब होइन कोही कोही बेला यो बाहिर बस्छ कि भाइ के भन्दै पनि कमेन्ट गर्नुभएको थियो अरे, यो मैसँग बस्छ तर मैले यसको अनुहार चाहिँ कोही कोही बेला देख्छु म पनि, बिहान जान्छ बेलुका आउँछ।
त्यो अस्ति टिकटक पनि धेरै आइरहेको थियो क्या कमेन्टमा, त्यहाँ ठिकै रिप्लाई पनि गरिरहेको थियो।
अनि यसले चाहिँ फेरि गएर बिचमा गएर कमेन्ट पनि गरेको छ, मैले देखिरहेको थिएँ होइन। यो मैसँग बस्छ तर मै दाजुभाइ नै भेट हुँदैन क्या हाम्रो कोही कोही बेला। अब म फ्याक्ट्रीतिर काममा हुन्छु, यो स्कुलतिर हुन्छ, बेलुका आउँछ, खानासाना खान्छ, फेरि सुत्छ, अनि आफ्नै काममा व्यस्त हुन्छ, म पनि आफ्नै काममा व्यस्त हुन्छु। अनि यस्तै हाम्रो अब केही कार्यक्रम भयो भने के भयो भने चाहिँ भेटघाट चाहिँ हुन्छ।
अनि अब घरमै भइरहेको होला नि त, त्यो क्यामेरामा अल्छी हुँदैन नि त, म पछाडि भइरहेको
अनि फेरि कोही घरमै भएको बेला पनि हामी क्यामेरा मुखमान गरेको बेला के गरेको बेला पनि यो अनुहार देखाउन मन गर्दैन क्या, बरु यसले क्यामेरा खिचिदिन्छ तर म चाहिँ नआउने भाउजू दाइ, म चाहिँ अनुहारमा
बोलिरहेको छु त म ब्याकग्राउन्डमा होइन, आवाज आइरहेको छ त मेरो ब्याकग्राउन्डमा।
यो पनि छिटो बोल्छ है, म जस्तै बोल्छ, कुरा बुझ्नुहुन्न होला होइन, छिटो बोल्छ। ल साथीहरू, अब हामी चाहिँ जान्छौँ होइन, दाजुभाइ जान्छौँ कुलपूजामा। अब अरू पहिलेको भन्दा अलिकति चेन्जेस छ, किनकि पूजा अब पहिले पहिले चाहिँ हामी जस्तो तरिकाले गर्थ्यौँ अहिले अर्कै तरिकाले गर्ने भनेर जस हाम्रो ठुला पाका बडाहरूले बडा बाजेहरूले कुरा गर्नुभएको छ। अब उहाँहरूले कस्तो तरिकाले गर्ने हो त्यही तरिकाले हामीले अप्नाउनु पर्ने हुन्छ, अब नयाँ तरिका होइन। आम्मा साथीहरू यस्तो हिलो छ हेर्नु त ल बाटोमा, पानी पर्दा हिलो, पानी नपर्दा धुलो, अनि कस्तो गाह्रो छ त यो। यहाँ बिचरा बाइकै लडेछ फेरि, एक्सिडेन्टै भएछ यहाँ, चिप्लिन्छ है चिप्लिन्छ यस्तो बाटो धमिसक्यो।
स्कुटर लिएको ठिकै भयो है,
त्यही भएर मलाई बसमा आउन मन लागिरहेको छ क्या, पानी यस्तो उछिटिन्छ अनि।
कि बाइक लिएको भए चाहिँ, मेरो बाइक लिएको भए
बाइक लिएको भए झन् खुसी हुन्थ्यो नि।
अड्किन्थ्यो होला त, चिप्लेको चिप्लै हुन्छ होला।
आम्मामा, हामी चाहिँ स्वर्गद्वार छिर्यौँ, स्वर्ग के अरे धाम भनौँ न। हामी जदातिर लाग्यौँ, बिस्तारो जाउँ ल। मैले चाहिँ यहाँ किन स्वर्गद्वार भनेको भने तपाईँहरूलाई, यो जदा, यो हाम्रो जदा, किनकि छोटो समय थोरै समय भए पनि मेरो ड्याडी मम्मीले बिताएको ठाउँ हो नि त, त्यही भएर मलाई यो ठाउँमा आउने बित्तिकै अर्कै आनन्द लाग्छ क्या।
तपाईँलाई यहीँ हेर्न चाहिँ बाजाले टोकेको।
मलाई यहीँ पहिले सानोमा बादलले पनि टोकेको थियो क्या यहाँ बिस्तारोसम्म। यो बाटो चाहिँ एकदम मलाई धेरै यादहरू जोडेको छ क्या मेरो ठाउँ। सँगै बस्न नपाए पनि ड्याडीसँग होइन, तर सानोमा अलिअलि याद त छ नि त। अब यहाँ जदाबाट चाहिँ यताबाट जदा जान्छ अनि यताबाट रमाइलो हाम्रो जदा। बाटो चाहिँ अहिले घरसम्मै बाटो छ यो परैसम्म, यस्तो राम्रो पिच छ। पहिले पहिले चाहिँ कच्ची बाटो थियो, यहाँदेखि त घरसम्म जानको लागि पनि कस्तो आधी घन्टा लाग्थ्यो, अहिले त 10-15 मिनटमा पुग्छौँ हामी। अनि आज अलिकति मौसम रमाइलो पनि छ, चिसो चिसो छ। अनि कपाल बिग्रिन्छ भनेर हेलमेट नलागेर चाहिँ के भनेर।
हेलमेट त लाउनु पर्छ नि त।
ठिकै हो।
ठिकै छ, कपाल बिग्रियो भने फेरि
होइन, बिस्तारै बिस्तारै।
यसलाई त साइडबाट त हिरो देख्दो रहेछ यार। यस्तो राम्रो छ नि यो बाटो चाहिँ हेर्नु हाम्रो जदा। वा झन् यो पिच बाटो बनाएर त यस्तो राम्रो छ यार। ओइ ओइ ठाउँ ठाउँमा रहेछ त बाँदरहरू भित्र पनि। देखिस् अहिले चिनेको, तैँले चिनेको हो?
हुन्छ तपाईँको साथी हो?
सामुदायिक अहिले फोहोर मैलाहरू फालेर चलाउने ठाउँ। बस्न चाहिँ यस्तोमा रमाइलो हुन्छ जस्तो लाग्छ साथीहरू। गाउँभित्र हेर्नु न, पिचै पिच छ घर भयो भने अनि आफ्नो साधन भयो भने त कस्तो रमाइलो हुन्छ नि। ल हामी लगभग आइसक्यौँ। तपाईँहरूसँग बोलेको 1-2 मिनट पनि भएको छैन, हामी जदाको इन्ट्री भइसक्यौँ, जङ्गल कट्यौँ। फुटबल गेमहरू यही ग्राउन्डमा हुन्छ। ल साथीहरू अब हामी बस्ती इन्ट्री भयौँ है। यसलाई चाहिँ माथिल्लो जदा भन्छ, उता हाम्रोतिर चाहिँ तल्लो जदा, यो चाहिँ काँटा भन्छ क्या। अनि पहिले पहिले चाहिँ हामी कस्तो हो नि, कुल पूजा गर्दाखेरि आफआफ्नो हुन्थ्यो नि त। भन्नाले बाजेहरू भिन्दा भिन्दै भएपछि आफआफ्नो बाजेको सन्तानहरूले कुल पूजा गर्थ्यो क्या आफआफ्नो घरतिर। यसपालिदेखि चाहिँ म अलिकति नर्भस पनि छु क्या, अब कोही चिनेको हुँदिनँ म होइन। अब पहिले आफ्नै घरको कुल पूजा हुन्थ्यो, अहिले त सबै बाजेको सन्तानहरू सबै सन्तानहरू एकै ठाउँ क्या। अब त्यहाँ कतिवटा घर परिवार हुन्छ, 50-60वटा कतिवटा घर परिवार हुन्छ त्यहाँ अब हेर्नु है। सबै अब कतिजना त मैले देखेको पनि छुइनँ, चिनेको पनि छुइनँ होइन। एकै ठाउँ कुल पूजा गर्ने अब हाम्रो चलन चलेको छ क्या। अब जस बनाएको छ हाम्रो बाजेहरूले अहिलेको। पहिले पहिले पो हाम्रो एउटै घरको बाजेको सन्तान हुन्थ्यौँ, सबै घरकै परिवार हुन्थ्यौँ। अहिले त घर त घर, तर कतिवटा बाजेहरूको परिवारको सन्तानहरू हुन्छ क्या, कतिजना त चिनिँदैन पनि हामीले।
Right side left side, right left.
यता यता यता। फेरि अहिले चाहिँ हाम्रो पहिले पहिले चाहिँ प्रत्येक ठुलो जुन ठुलो मान्छे छ त्यो घरमा हुन्छ नि त पूजा, कुल पूजा। अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ एउटा ठुलो एउटा भिन्दै एउटा भवन बनाएको छ, सबैजना त्यही सामुदायिक तरिकाले एकै ठाउँ सबैजनाले मनाउनु पर्ने हुन्छ क्या अहिले। जाउँ न ऊ पर हाम्रो
अनि गुम्बा त
कोही छैन, गुम्बा होइन यो, गुम्बा छैन त्यहाँ, ए हाम्रो मात्रै प्राइभेट छ क्या त्यो लेमो लाम्छाने भनेको। अनि मान्छेहरू त म त कोही देख्दिनँ त हौ।
त्यो त त्यति पल्टाइने हो नि त।
यो छेउको चाहिँ के अरे बाजे, यो छेउको चाहिँ, यो छेउको?
त्यो काँचो काँचो
यसलाई काँचो भन्छ।
अँ
तपाईँको सालमा अब यो जुन सालभरि मरेको के के भन्छ नि,
सालभरि हामीले मरेको आपद विपद मरेको हुन्छ नि,
हजुर हजुर,
आपद विपदले मरेको
हाम्रो कुलमा नआएकोलाई चाहिँ यहाँ ल्याउने हो कि अब कुलमा आऊ है भनेर ढोका हालेर पल्टाइदिने।
अँ ए ए अँ
अगरबत्ती त्यही गर्ने। पहिला पहिला चाहिँ हामीले मरेको काम सकेपछि ऊ दिन्थ्यौँ नि त हामीले, के अरे मेरो दिने भनेको बोका पाठी काटेर दिन्थ्यौँ नि, त्यो चलन छोडेर काटमार गरेर नगरेपछि यो गरेको क्या फलफुलले।
अँ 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 अहिले फलफुलले है सबै।
जो हामीले पहिला गर्ने गरिरहेको छौँ त्यो चाहिँ अहिले जस्ट हामीले चाहिँ त्यो भोग मात्रै नदिने उयो छ क्या, बलि नदिने।
अँ अँ जस बलि नदिने हामी। अँ त्यो नमजा पनि भयो बलि दिएको चाहिँ होइन।
सातैवटा डिटेल बताइदिनु न। मजा भएन नि है, आज सबैले देखाइरहेछ त नि।
अँ बरु यसरी नै, अँ अँ बरु यसरी गर्दा राम्रो पनि भयो नि त।
राम्रो हो,
एकदम शुद्ध।
किन कुल पूजा गर्दा अनि अर्काको बलि दिनु?
होइन नि,
बडा बाउ है, बडा बाउ त दाजु मेरो बुढा।
ए हजुर हजुर, ए ए उहाँ चाहिँ मेरो दाजु हो। ए
दाजु अनि
हामी त अब दाजुभाइहरू भइहाल्छ नि, सबै
अँ अँ
होइन यसलाई चिनेको नि,
चिन्नुपर्छ।
अँ
चिन्छु नि म।
ल
आज घर हेर्न जाउँ भनेको भेटी भेटी।
नमस्कार, माया गुरुङ र मेरो देवर के नाम के परे नाम बिर्सिहाल्छु।
अँ मेरो उहाँ चाहिँ भाउजू हुनुहुन्छ। मेरो नाम, मेरो चाहिँ अनुप हो।
अनुप गुरुङलाई धेरै धेरै धन्यवाद। मेरो देवर र माया गुरुङलाई धेरै धेरै धन्यवाद। म सधैँ तिमीहरूको भिडियो हेरिरहेको छु।
ल ल भाउजूले हाम्रो घर चाहिँ भाउजूले सपोर्ट गर्नु पर्यो।
आयुष्मा र अनायालाई आज हेर्नु भनेको थियो, तिमीहरू माइत गएर आएको र मातालाई केरा दिँदै गरेको नि हेरेको।
ए
अनि धेरै धेरै एकदम राम्रो हो।
अलिकति सन्चो भएन त्यो भएर।
साझा भेट्नु पाएन, पोहोर आएको थियो।
भनिदिनु माया गुरुङलाई धेरै धेरै सम्झेको छ, मिस गरेछ भनिदिनु मेरो छोरीहरू दुइटालाई,
हस् हुन्छ भाउजू,
देउरानीलाई भन के मागेको
देउरानीलाई।
माया गुरु जस हामी भेट्ने भनेको यस्तो बेला त हो पूजा गर्दा।
अनि हो नि त, माया गुरुङ भने देउरानी हो नि।
यो हाम्रो धुप सबै घरबाट आएको धुप हो।
हो, यो यसै मिसाएपछि सबै एकै ठाउँ भयो क्या। अब
सबै एक ठाउँ हुन्छ क्या
जस अहिले
सब सामूहिक
सुन्यौ?
जस मेन मेनले गऱ्यो भने अरूले गर्नु पर्ने नि त अब।
त्यो तिमीहरूले सिकिराख्ने क्या है, हेर्ने बुझेपछि गर्ने नि हो।
हामी चाहिँ हेर्ने मात्रै।
अब हामी जहाँसुकै जेसुकै भयो भने आफ्नो कुलपितृलाई फलो गर्नुपर्छ क्या, गरिरहेको संस्कारलाई पनि।
हो नि।
तर अलिकति
तर यो चाहिँ एकदम राम्रो भयो नि त। अब चाहिँ कुल पूजा गर्दा पनि किन बलि दिनु भन्ने कुरो हो नि त, बलि नदिएकै राम्रो।
अब राम्रो हो।
बडा नमस्कार।
ओको दाइहरू खै त?
ए
उहाँ चाहिँ हाम्रो मेन बाजे खम्बा सिंह बाजे, तपाईँलाई ल ढोकारै बाजे ल।
ल है भाग्यमानी। ल आज हामी चाहिँ शङ्कर चन्द्रवीर गुरुङ स्मृति प्रतिष्ठानको कुल पूजा स्थलमा हामी चाहिँ भेला भएका छौँ।
हजुर सबैजना एकै ठाउँ भयो अब चाहिँ।
सबैजना भेला भएका छौँ, एकै ठाउँ भएका छौँ। यो चाहिँ बलिरहित भनेको हामी भोग नदिकन हामी चाहिँ नि पूजा गर्ने यो चाहिँ नि हामीले गर्दैछौँ। चाहिँ आज जहिले पनि जुनसुकै वर्षमा पनि पूर्णेको 5 दिन पञ्चमीमा जहिले पनि गरिन्छ।
हजुर हजुर
अब त्यही घटना गऱ्यो भने चाहिँ हुँदैन होइन, नदेखि चाहिँ ठिक्क कुलपूजा चाहिँ नै गरिन्छ।
ठिक हो ठिक हो, सही हो बाजे, एकदम राम्रो भयो क्या।
ल यो चाहिँ कुलपितृलाई सबैले चाहिँ नि आशीर्वाद माग्ने हो।
हजुर हजुर
ल सबैलाई चाहिँ नि कल्याण गरून्। धन्यवाद।
बाजेले धन्यवाद भनिसक्नु हो। यो त एकदम राम्रो भयो नि त, यसरी अब बलि दिनु परेन, फलफुल ल्यायो, फलफुल चढायो नयाँ तरिकाले, खिर सिर बनाउँदै हुनुहुँदो रहेछ।
यो पहिला हामीले भेडा काट्थ्यौँ, भेडाको जग्गामा चाहिँ हामीले नरिवल पानी दिएर चाहिँ एकदम है।
भेडा नि नरिवल, अब हामी चाहिँ नरिवल खाने भयौँ अब।
अब हामीले काटमार नगर्ने, काटमार किनभने हामी चाहिँ बुद्धिस्ट भइसकेपछि काटमार नगर्नु भनेछ। अनि अहिले धेरै हाम्रो दाजुभाइ अर्को नरनाथहरू छेत्री बाहुने पनि काटमार गर्नु छोड्यो, फलफुलले गर्नु थाल्यो। र हाम्रो दाजुभाइ सबैजना यहाँ आएर चाहिँ यहाँ चाहिँ फलफुल चढाएर एकदम चोखो मनले आएर, मैले त यस्तो पो गर्थ्यौँ, म त यस्तो पो गर्थ्यौँ नभनिकन यहाँ आएर चाहिँ तपाईँहरू आएर यहाँ फलफुल चढाउने एकदम शान्त मनले भगवान्लाई चाहिँ नि बल माग्ने, चोखो मनले बल माग्ने।
चोखो मन
त्यो हाम्रो त भेडा काट्थ्यौँ होइन, आउँदैन त्यसो नभन्ने, बिस्तारै बिस्तारै आउनुपर्छ। भेडा काट्दाखेरि एक्लै हाम्रो मान्छे हुनु पऱ्यो, दाजुभाइ हुनु पऱ्यो, पानी चढाउनु पऱ्यो, अर्कोले चढाएको हुँदैन, आफूले चढाउनु पऱ्यो, काट्ने मान्छे हुनु पऱ्यो, त्यहाँबाट फेरि फोटफाट गर्ने मान्छे चाहियो। त्यसले गर्दा यो सबभन्दा राम्रो चाहिँ तरिका यो है।
अनि बडा साँच्ची, अनि हाम्रो अर्को टोली पनि छ, त्यो चाहिँ बलि दिन्छ अरे, किन त्यो चाहिँ
त्यो बलि दिनेर आउँछ बिस्तारै बिस्तारै, आउँछ बिस्तारै
सबै हामी सबै एकै हुने हो।
आउनु पर्यो नि त होइन फेरि।
बिस्तारै आउँछ। यो हाम्रो चाहिँ भेडा साँड है, यो चाहिँ भेडाको जग्गामा अब हामीले पहिला के गर्थ्यौँ भने भेडा काटे पनि बाहिर काटेर चढाउँथ्यौँ होइन।
अँ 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 अँ
यो अहिले चाहिँ के गर्छौँ, यसले नरिवलको पानी त चढाउनु पाइयो नि त।
अँ
अनि हामीले यो
मन्दिरहरूमा पनि त बाहिर काट्छ नि त, भित्र
हामी हत्या हिंसाहरू गर्दैनौँ।
होइन अहिले हाम्रो
काट्दैन नि।
अँ
3 वर्ष भयो, 3 वर्ष हुन्छ हामीले यसरी काटमार गर्नु त पहिल्यैदेखि छोडेको।
अँ
यहाँ चाहिँ बलिरहित कुलपूजा भनेपछि हाम्रो रामकाजी गुरुङ र उसको दाजु
विधान
विधान यहाँ 3 कट्ठाभन्दा जग्गा ज्यादा दिएर हामीले बस्ने ठाउँ बनाएको छौँ।
अँ
त्यो यो पूजा गर्ने ठाउँ, यो बस्ने ठाउँ हाम्रो केदार गुरुङ योग्यमा यिनीहरूको नातो एकदम नजिकको मान्छेहरू हाम्रो सबैले उसले बनाइदिएको छ।
हजुर
यो गेट धरानको हाम्रो मिश्री बाबु काकाले बनाइदिएको। यो पूजा गर्ने ठाउँ हाम्रो दाजु टिकाबहादुर गुरुङले उसको श्रीमतीले र मेरो आमा अनि दाजुको यो फोटो राखेर उनीहरूको नाममा बनाइदिएको छ।
टिकाबहादुरले स्वर्गीय टिकाबहादुर
केदार काकाले
बनाइ भइसक्यो। अनि ऊ पर्तिर पल्लोपट्टि फेरि चेलीहरूले पैसा पठाएको थियो, त्यहाँ भान्सा गरेर
तारबारको पनि यो तारबार पनि हो फेरि
त्यो
बन्दैछ।
अँ
थानको नि भन्नुहोस् है फेरि
अनि यो कल चाहिँ यो भरतपुर हुने यो हाम्रो साइला धनबहादुर गुरुङको परिवारले चाहिँ यो कल 20,000कोमा लगाइदिएको।
थानको भइसक्यो।
यो तलतिरको टोइलेट हाम्रो निरकुमार, स्वर्गीय निरकुमार गुरुङ र उसको श्रीमती पवित्रा गुरुङले लगाइदिनु भएको।
यो टोइलेट फेरि तल टोइलेट पनि आउँदैन,
उतापट्टि तार बेरा गरेको चाहिँ हङकङमा हुने हाम्रो दाजुभाइले पैसा पठाएर हामीले
सबैजना मिलेर
सबैजना मिलेर।
तार घेराउ गरेको यो है।
यही हो नि त।
अनि यो
हजुर हजुर
पठाउनु जारी छ उहाँहरूले।
अनि पठाउँदैछ। यो बार बेला हामीले नै गरेको हो। यहाँ जग्गा हामीले रामकाजी भाइ र विधान भाइले दिएको जग्गाले नपुगेरै परतिर 15 धुर जग्गा फेरि हामीले थपेको।
हजुर हजुर ए थप्नु हो चाहिँ।
सबैको नाम छ 15 धुर थप्नेको, सबैले 45-45 हजार थपे गरेर त्यो अहिले भरे हामीले किताबमै लेखिदिएको छ, त्यो किताबमा तपाईँले हेर्नु होला।
अँ
र यहाँ तपाईँहरू आएर भाइ बहिनी आएर हेर्ने, यहाँ कुन तरिकाले पूजा गर्ने।
पहिला हामीले यसरी गर्थ्यौँ त, यो हाम्रो देउता अर्को थियो, त्यो नभनिदिने, यो चाहिँ हामीले सुरुवात गरेको, यो बिर्सिनु हुँदैन।
कुल त एउटै हो देउता त।
कुल एउटै हो
हामीले जानी नजानी कसरी गरिरहेको थियौँ त्यसलाई एक रूपमा ल्याउन खोजेको हो, त्यति नै।
है। अब तिमीहरू भोलिपर्सि छोराछोरी जति सबै विदेशमा जान्छ, बुढाबुढी हामी बुढाबुढीले न भेडा कहाँबाट ल्याउनु कहाँबाट काट्नु, त्यसले गर्दाखेरि अब यसले गर्दा हामीले थाहा नि गरेको एकदम हाम्रो भाइहरू छ यहाँ, भाइहरू हाम्रो छोराहरू सबैजना मिलेर अब काम यस्तै गर्ने है।
हो
ल यो
हुन्छ हुन्छ ल
पितृले नि मानिदिनु पऱ्यो होइन, मान्नु पऱ्यो।
मान्नु
हामी काट्ने काटेर गर्नेहरू पनि केही छ, उहाँहरूलाई पनि सम्मान छ, आउनुपर्छ, उहाँहरू पनि तीर्थ आउनुहुन्छ होइन।
किनभने अब हामीले हेर्नुहोस् न, अब हामी धेरै ल्याएर गर्ला, अब ल्याएर कसलाई काट्ने लाउने, कहाँ गर्ने, हामीले के छ भने पहिलेदेखि होइन त्यो ल्याएको चाहिँ अरूलाई दिनु हुँदैन।
अब सबै हामी सबै एउटै दाजुभाइहरू हो, यहाँ सबै समेटिनु पर्छ।
सही हो सही हो। हाम्रो चाहिँ यो फलफुलले मान्ने चाहिँ यहाँ चाहिँ 3 वर्ष अगाडिदेखि रहेछ। तर मैले चाहिँ पूर्वको वर्षसम्म चाहिँ उहाँ काटमार गरेको थिएँ। हजुरहरूलाई मैले भिडियो पनि हालेको थिएँ पहिलो कुलपूजामा होइन। तर मलाई चाहिँ फेरि त्यो मानेदेखि चाहिँ फेरि कस्तो कस्तो लाग्यो क्या, अब किन अर्काको बलि दिएर चाहिँ कुलपूजा गर्नु नि भनेर मनमा लागेको थियो। जस यो एकदम राम्रो पनि भयो क्या, मान्छेको अलिकति त्यो के भन्छ अलिकति मान्छे चेन्ज हुनुपर्छ क्या अलिकति समयअनुसार। अब अर्काको जनावरको बलि दिएर किन कुलपूजा गर्नु होइन, बरु यसरी फलफुल चढाएर हामीले कुलपूजा गर्नु भने एकदम राम्रो पनि हुन्छ, सबैजना मिलिजुलीहरू गरेर। भोलि चाहिँ फेरि हामी आफै आफै गरिदिउँ भने यहाँ चाहिँ के छ भने अहिले जुन मेन मेन हुन्छ नि बडा हुनुहुन्छ अनि एउटा हाम्रो दाइ हुनुहुन्छ, उहाँहरूले नै पुजारी भएर सबै पूजा गर्नुहुन्छ। अनि सबैले आफ्नो घरबाट ल्याएको त्यो चामलहरू भयो प्रसादहरू भयो दिने उहाँहरूले चढाउनुहुन्छ। अनि त्यही पूजा गरेपछि सबैजना हामी मिलेर खिरसिर खाने भन्ने कार्यक्रम हुँदो रहेछ। अनि कुल पूजा सम्पन्न हुँदो रहेछ साथीहरू। अब बाजेले बोलायो
भेडा गोठाला
फेरि बोलाउनु त सबलाई बोलाउनु त।
यस्तो लाइन हो, यो लाइन बसेर यसरी दुईपट्टि बसौँ, यता बसौँ यता बसौँ।
अनि
ल त्यो लाइन त्यतापट्टि।
फोटो खिच्ने मान्छे आउँछ नि मान्छे
ल यहाँ अब हाम्रो पूजा गर्ने बेला भयो, सबैजना आउनु पर्यो, ढोक्नु पर्यो सबैले।
सबैजना यहाँ आउनु पर्यो।
ऊ त्यहाँबाट बस्नु न लाइन।
बाहिर बसेर रमाइलो गर्ने होइन।
ती फोटो खिच्ने चाहिँ बाहिर बस्दा नि हुन्छ। ल आउनु, ल आउनु हो, त्यहाँ लाइन बस न यता। तिमी फोटो खिच्ने चाहिँ यता अर्कोतिर बस न, यता त्यहाँ जानु न, भरे जानु त्यहाँ, त्यहाँ जानु न। यसो लाइन बसेर गर्नु न हो। अलिक कुमार कमल अलिक ऊ भाउजूसँग यता अलिक गएर भाउजूसँग लाइन लगाउन हो। सबैले पितृलाई
शङ्कर चन्द्रवीर स्मृति परिसरको परिवार हाम्रो दिजु च्याप्चे बाजे शङ्कर चन्द्रवीरको सन्तान हामी जम्मा भएको छौँ र आज हामी हाम्रो वार्षिक कुल पूजा गर्ने ठाउँ हाम्रो बाबु बाजे दिजु बाजे च्याप्चेहरूलाई सम्झिने दिन हो।
देखेन अलिकति खै देखेन हौ भने
यसले गर्दाखेरि हामीले त्योभन्दा पहिला काटमार गर्थ्यौँ र अहिले हामी बुद्धिस्ट भएपछि अथवा हामीले मर्दा पर्दा बाहुनलाई छोडेर लामा लगाएपछि हामीले काटमार गर्नु छोडेको। र हामीले के भन्छौँ भने हाम्रो दाजुभाइले हाम्रो कुल बिग्रियो, भेडा काटेर सुत्रिन्छ, किन तिमीहरूले काट्नु छोड्यो भनेर भन्छ। त्यो होइन, अब मनमा शान्ति हुनु पर्यो। अब मैले गरेको काम, मैले गरेको भगवान्लाई चढाएको कुरो मेरो भगवान्ले राम्रोसँग ग्रहण गरेछ भने तपाईँले सम्झिनुपर्छ। अनि अहिले हामी 32 घर, पहिला 4-5 घर थियौँ, गर्दै गर्दै अहिले हामी 32 घरमा आएको छौँ, 35 घर 35 घरमा आएको छौँ।
एकछिन नबोल्नु त, सुन्नु बुहारी अलि यता गर्नु त, लाइन बस्नु देखिँदैन कि यता
र त्यसले गर्दाखेरि अहिले हामी 35 घरको परिवार लगायत हाम्रो देश विदेशमा हुने युके, हङकङ, अस्ट्रेलिया, के अरे Malaysia, Saudi, Kuwait, Australia, Hong Kong,
Australia, America पनि।
हाम्रै नेपालको पनि पल्लो छेउ अल्लो छेउमा सम्पूर्ण दाजुभाइ जम्मा उहाँहरूको सबैलाई हामीले गरेपछि सबैजनाको कल्याण बढी आइपुग्यो। र ल मुनाबरी पनि आइपुग्नु भयो, ल छिटो ल ल ल धन्यवाद, आइपुग्नु भयो, हामीले खोज्दै थियौँ र आज हामीले यसरी गर्दैछौँ। र यो हामी सबैको मन शान्ति, हाम्रो भगवान्ले चाहिँ हाम्रो सब परिवारको के अरे लाई शान्ति दियोस् भनेर हामीले चाहिँ पूजा गरेका छौँ।
त्यो उता लगेर राख्नु। आउने यता पहिला,
र हामीले भेडा काटमार गर्नु छोडेर यो चाहिँ मेरो हातमा नरिवल छ, यो हातमा खुकुरी छ, यो नरिवलको पानी चढाएर हाम्रो पूजा गर्ने विधि यही हो।
पहिला यहाँ आउनु,
मूलठानी, बढी देउता,
अलि माथिबाट पर्दैन
भान्जा भान्जी घरती गर्दैन। यो चाहिँ को भन्दाखेरि हाम्रो वर्ष दिनभरि शहीद हुनुभएका हाम्रो दाजुभाइ हाम्रो दाजुभाइ देश विदेशमा हुने अथवा कहीँ हुने पनि आपद विपदमा परेर हाम्रो कुलमा आएको छैन भनेदेखि कुलमा आऊ है भनेर चाहिँ उहाँलाई पनि धुप धुवार गरेर अथवा उहाँलाई आउनु नदिने हाम्रो छेतहरू हुन्छ, उहाँलाई पनि हामीले बक्साइसकेका छौँ।
चढाइहाल्नु। नारायण कताको त्यहाँभित्र पस्ने को थियो अघि?
हामीले कुल पूजा गर्दैछौँ। यस ठाउँको देवी देवताले नाग नमी सिमी भूमिलाई हामीले बक्साइसकेका छौँ। हामीलाई त्यो के अरे आपद विपदमा परेर हाम्रो स्वर्गीय हुनुभएको दाजुभाइ दिदीबहिनी कोही छ भने हामीलाई बाटो देऊ है भनेर चाहिँ हामीले धुप धुवार हालेको छ।
मनदेखि ढोक अब राम्ररी
यो पनि लेख्दै छैन।
कहाँ नानी कमल नेपाली होइन नि, कमल नेपाली होइन।
ढोक ढोक ढोक,
आएको उसलाई लिएर आउनु, तिम्रो जेठानी कवितालाई लिएर आउनु।
यहीँ बाहिरदेखि ढोक।
अलिक बल माग्नु
मनिष काकाको बुहारी। चल
भित्र आएर ढोक्दैन
पिताको र कुरा
तेरो नपुगेको कुरा सबै माग।
तिमी
अनुको भाइ
ए आउनुको भाइ
ल नानी, अब आउनुदेखि सबैजना सहभागी हुनुपर्छ है। हामी फुटेर केही काम छैन, सोच्नुपर्छ सबैजना।
ए भयो ल, धेरै नमाग आइज।
खाने ठाउँ भनेको आफ्नो
कान्छ म काका ल रामकाजी काका भेटर
ल कहाँ नमस्कार।
भेट
ल चिन्नु रामकाजी काका
हेर त, हामीले यहाँ कुल पूजा गरेर सबै हामी भेटघाट हुनु पायौँ हो कि यिनीहरूलाई हामी चिनेकै थिएन, ऊ टिकटकमा हेरेको मात्रै हो उसलाई।
भेट्नु पायो नि त।
ल अब हामी चाहिँ पूजापाठ गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ खानपिनतिर लाग्छौँ।
बेल्ली पो खानु हुँदैन त, अलिअलि त खानु प्रसाद रक्सी।
के हो यो?
ओ राम,
म चाहिँ खाने चाहिँ होइन कि, तर यो प्रसाद भएर मात्रै खाएको। तैँले खाइस् प्रसाद?
सबैले माना खाउँछ र सबैले माना खाउँछ।
खाइछु।
यो हाम्रो कुल पितृले छोडेको परेको हामीले खाएको, हामीले चुट्रो हाले के अरे हरताल हालेको बिख हालेको भन्छ होला, हामीले हालेको छैन।
हामीले सबै पितृहरूलाई चाहिँ माग्यो नि होइन।
बलमा आएर खाएको। ल।
कान्छा यो
जनता छोरा कान्छ
जन्तरेको छोरा कान्छा,
काका मलाई दिन्थ्यो यो त अलिकति माल हो नि त फेरि।
जन्तरेको छोरा जेठा, त्यो चाहिँ म। यो चाहिँ हाम्रो कुलपूजा सम्पन्न भएपछि प्रसाद है। यो चाहिँ यो चम्ची, ए चम्ची रहेछ त नि। यो चाहिँ डाइट। हुन्छ हुन्छ। ल लाग्यो। हुन्छ हुन्छ हुन्छ। ल लाग्यो। नाम के अरे भाइ?
सुवर्ण।
बाबुको नाम?
बाबाको नाम
सन्जय।
सन्जय।
तर बाबुको नाम थाहा हुँदैन? म को भन् त? अनुप दाई।
तपाईँ अरुण दाई।
भेट्नु बित्तिकै नमस्ते अनुप दाई भन्ने बुझिस् नि। ल बाई गर।
तपाईँ कहाँ जानुहुन्छ?
म इटरी।
भितरी।
ल बाई गर, छिटो बाई गर। यो चाहिँ मेरो जस काका हुनुहुन्छ क्या, काका मभन्दा सानो हुन्छ तर काकाको छोरा हो चाहिँ। साथीहरू म घर आइपुगेँ अनि मेरो छोरीहरूलाई मेरो घरमा कोसेली के कोसेली अरे पूजाको प्रसाद लिएर आएको छु मेरो छोरीहरूलाई दिनको लागि। अनि मेरो श्रीमतीलाई कान्छी पनि कस्तो अहिले अनया रातभरि बिरामी साथीहरू। अब अनयालाई हेर्नुपर्ने हुन्छ, दिउँसो अहिले पनि बिरामी छ। झन्डै मेरो जेठी छोरी मलाई एकदम सपोर्ट गर्छ। छोरी आएकोलाई आएको छोरा छिर्नुपर्छ। अहिले सन्चो छैन? कसैले त प्रसाद एउटा प्लेटमा हालेर थोत्रै थोत्रै सबै म ल्याउनु, थोत्रै ल्याउनु सबै हालेर। आमा पूजा गरेर आयो हामी दुई भाइ। एकदम गल्यो हौ साथीहरू।
माया, हेलो नानी, के छ कस्तो अहिले? यो साथीहरू नानी सुतिरहेको रहेछ। अहिले सन्चो छ नि माया? ज्वरो आएर चाहिँ एकदम गाह्रो भयो साथीहरू। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन, यति नै हो। किनकि अब म पनि काममा एकदम व्यस्त हुन्छु, अनि माया पनि नानी स्याहार गरेको छ, किनकि नानीलाई छोड्नु मिल्दैन। अनि त्यही भएर आजको भ्लग म यहीँ इन्डिङ गरिदिन्छु। अब नेक्स्ट डे न्यू भ्लग लिएर फेरि पनि हामी आउनेछौँ, हामी मायासँगै आउनेछौँ। अहिलेलाई यति नै। कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सधैँभरि माया गरिदिनु होला। छोरी, छोरी, मेरो छोरीले नै प्रसाद देखाएको। नमस्ते गर।
नमस्ते।
छेजलो दुईवटा हात छेजलो, त्यो अलिक डिसिप्लिन हो, दुईवटा हात छेजलो संस्कार।
छिचलो।
Bye bye.